रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
अब के आशा राख्छस् तैँले म माथि? मैले स्याबास भन्नु पर्यो तँलाई, तेरो निर्णयलाई स्वागत गर्नु पर्यो। कमसेकम तैँले मेरो मान राखेको भए यो कदम चाल्ने थिएनस्।
जुन बुहारीसँग तपाईँ जस्तो आमाको माया, साथ र आशीर्वाद छ, त्यो बुहारीका पाइलाहरू कहिल्यै पछि हट्दैनन् आमा। जीवनको मोडहरूमा जस्तो सुकै परिस्थिति आए पनि लड्न सक्छु। त्यसको लागि मलाई तपाईँको आशीर्वाद भए पुग्छ।
बढ्ता जानी नहो, घरमा आएको पाहुनालाई अपमान गर्छस्?
पाहुना पाहुना या अरू नै कोही, तपाईँको लागि होला, मेरो लागि कोही पनि होइन।
चुप चुप लाग।
मामु, के भयो हजुरलाई? मामु भन्नुहोस् न, के भयो के? मामु, मामु भन्नु न। मामु पानी खानु।
मिरादेवी शर्मा, तँ आफ्नो बुहारीलाई खुब माया गर्छस् होइन त? तेरो बुहारी मानुषे शर्मा हाम्रो कब्जामा छ।
सक्सेस भने हामीले भनेको मान र हामीले भने जस्तो गर। बच्चा आफ्नो प्यारी बुहारीलाई।
मान्छेलाई किडन्याप गरेको छ, हामीले बचाउनुपर्छ उसलाई। मान्छेलाई फोन लगा, सौर्यलाई फोन लगा न छिटो।
मामु के भन्दै हुनुहुन्छ हजुर?
किडन्याप
के भन्नुभएको? भाउजूलाई कसले किडन्याप गर्यो?
फोन लगा, फोन लगा त छिटो।
मामु के भनेको तपाईँले?
तेरो दाइलाई फोन लगा न।
ए सुलक्षण भाइ, मामु के भनेको तपाईँले यो?
दिदी के भयो? आमा के भयो तपाईँलाई? के भयो आमा?
हेर्न भाइ, भाउजूलाई कसैले किडन्याप गरेछ।
मैले भनेको नि दाइलाई फोन लगा छिटो। हे भगवान, के भइरहेछ, के बुझ्न सकिँदैन।
दाइको त अहिले पनि फोन अफ छ।
कहाँ गयो त्यो?
अब पुलिसलाई खबर गर्नुपर्छ, पुलिसलाई।
पुलिसलाई खबर गर्नु हुँदैन, पुलिसलाई खबर गर्नु हुँदैन। त्यो सौर्य कहाँ गयो? कहाँ गयो त्यो सौर्य? कहाँ जान्छ त्यो सौर्य?
मामु,
निशा, निशा,
सौर्य
म जानुपर्छ, मोबाइल देऊ न।
कहाँ जान लाग्यो सौर्य?
म घर जान लागेको।
केही समय भए पनि तिमी थियौ, संसार जिते जस्तो लाग्यो। अब तिमी जाँदैछौ, आफू हारेको जस्तो महसुस हुन्छ मलाई।
तिम्रो वरिपरि नै हुनेछु निशा, तिमीभन्दा टाढा गएको छैन म। प्लिज मेरो मोबाइल देऊ न।
ल ल्याऊ।
ओ my God, mobile off थियो?
हो, मैले अफ गरिदिएँ कि ताकि तिमीलाई तनाव नहोस् भनेर।
यति धेरै माया अनि केयर गर्ने साथी पाएको छु, खुसी छु म। तिम्रो साथ अनि सपोर्टको लागि thank you Nisha, thank you very much.
Thank you भन्नु पर्दैन मलाई, माया भए पुग्छ। यो सामिप्यताबाट टाढा नबनाऊ मलाई, यति भए पुग्छ।
Okay Nisha, मलाई ढिला हुन्छ, म जान्छु।
Bye.
Bye.
Di, can I request you one thing? I don't want to see its face in our house next time. अर्कोपल्ट हाम्रो घरमा यो मान्छेको अनुहार देख्नु नपरोस्।
किन? के गरे तँलाई उसले?
जे गर्दैछ उसैले गर्दैछ। मेरो घर, मेरो दिदीको जीवन अनि हाम्रो खुसीमा बाधा बन्दैछ मान्छे। दी, छोडिदिनुहोस् मान्छेको सङ्गत, हटाउनुहोस् आफ्नो दिमागबाट, आफ्नो जीवनबाट।
होइन, तेरो प्रब्लम चाहिँ के हो? के हो तेरो प्रब्लम? मैले बुझिनँ।
बुझ्नु भएन या बुझ्न चाहनु भएन हजुरले? The, try to understand. निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर निदाएको एक्टिङ गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ। हो, तपाईँ त्यही एक्टिङ गर्दै हुनुहुन्छ दिदी, त्यही acting. Di, life is not an acting, we have to live on reality. जीवन अभिनय होइन, यथार्थमा बाँच्नुपर्छ।
ए, अब मेरो जीवन मैले कसरी बाँच्ने भनेर तैँले सिकाउने भइस् मलाई, होइन? मेरो बारेमा अनावश्यक चासो लिनुभन्दा आफ्नो बारेमा सोच। तैँले मात्र आफ्नो पढाइमा ध्यान दे। अनि अर्को कुरा, यो छोटो समयको छुट्टीमा आएको छस् त आफ्नो साथीहरूसँग घुमफिर गर, रमाइलो गर, घुम खा, तर मलाई इन्टरफेयर नगर। म कहाँ जाउँ, म के गरौँ, कसरी बसौँ, त्यो तेरो कुरा होइन।
तपाईँको यो व्यवहारले रमाउन सकेन दी मेरो मन। जहाँ मेरो दिदी हुनुहुन्छ, जहाँ मेरो मान सम्मान छ, त्यही दिदी र त्यही मान सम्मान गलत बाटोमा हिँडेको देख्दा देख्दै एउटा भाइको मन कहाँ रमाउँछ दिदी? तपाईँ नि भन्नुहोस् दिदी, म कसरी रमाउन सक्छु, कसरी?
आमा,
शौर्य, तँ कहाँ थिइस्? तेरो मोबाइल किन बन्द छ? भन मलाई, किन बन्द छ तेरो मोबाइल? घरमा कतिखेर आउने नआउने केही थाहा हुँदैन। कहाँ जान्छस् त? रात रातभर घरबाट हराउँछस्। तँलाई थाहा छ मान्छे कहाँ छ? तँलाई थाहा छ के भइसक्यो घरमा? कस्तो कुलङ्गार। मलाई नढाँटी भन्, तँ र मान्छेको बिचमा कुनै समस्या त छैन नि? मलाई हिजो अज्ञात फोन आएको थियो, मान्छेलाई अपहरण गरेको छ रे। त बेखबर छस् सब। अब भन, के गर्ने, के गर्ने निर्णय लिए? अब यसरी चुप लागेर बस्नु हुँदैन। के गर्ने भन्?
मामु, अब दाई आइसक्नुभयो, तपाईँ टेन्सन नलिनुहोस्। दाई, अब यो सबै कुरा छोडेर सबभन्दा पहिला भाउजू कहाँ हुनुहुन्छ पत्ता लगाउनु पर्यो। कसले लग्यो, कस्तो अवस्थामा हुनुहुन्छ, कसले किडन्याप गर्यो, यो पत्ता लगाउनु पर्यो। दाई प्लिज केही गर्नुहोस्।
दाई अब के गर्ने, कहाँ जाने, भाउजू कुन अवस्थामा हुनुहुन्छ छिटो पत्ता लगाउनु पर्यो दाई, छिटो पत्ता लगाउनु पर्यो। अनि दाई भाउजूमाथि घरिघरि यस्तो आक्रमण कसले किन गरिरहेको छ पत्ता लगाउनु पर्छ दाई, छिटो पत्ता लगाउनु पर्छ।
कसैको कुफलो नचिताउने मेरी मान्छे घरिघरि किन यस्तो समस्यामा, किन यस्तो दुःख पाइरहन्छ? कहाँ होली मेरी मान्छे? के गर्दै होली? कुन अवस्थामा होली?
आफूलाई खुब शक्तिशाली ठान्थिस् होइन त? मैले तँलाई पहिल्यै सम्झाएको थिएँ, अरूको बाटोमा काँडा नबन भनेर। तर के गर्नु, तैँले मानेनस्, तँलाई उठाएर ल्याउनु पर्ने बाध्यता भयो हाम्रो। आफू त पैसाको लागि काम गर्ने हो, गरिन्छ। ए केटा हो, के हो रे यसको श्रीमानको नाम?
शौर्य हो बोस।
हो बस, यसको श्रीमानको नाम शौर्य नै हो।
हैट, नाम त खतरा रहेछ नि बोस।
शौर्य भनेको त सूर्य होइन र बस?
हो नि, शौर्य भनेकै सूर्य हो, त्यही भएर त यो यति तेजीले छे त। मानसीजी, अरू कुरो केही थाहा छैन, अब आरामले बस्नु यहाँ। अलिकति मात्रै तलमाथि गरिस् भने नि तेरो परिवारले तेरो लाससम्म पनि भेट्दैन। त्यसैले चुपचाप बस, म जे भन्छु त्यही मानेर बस। हेलो,
हेलो, किन नबोलेको? हेलो, हेलो, बोल्नुहोस् न। हेलो, हिम्मत छ भने अगाडि आएर बोल्न। घरिघरि फोन गरेर कार्य जस्तो सताउँदो रहेछ।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ।